खालि यस्तै हुन्छ कि, यस्तै हुन्छ। यसको डान्स क्लियरेन्स छ र मात्रै नत्र नि यो ढुङ्गा ठिकै थियो। अहिले हामी एडभेन्चर राइडमै छौँ है। अहिले भने एडभेन्चरै सम्झौँ न। अचानक जानुपर्ने भयो कोट डाँडा, एकदमै रमाइलो डाँडा छ। धेरैचोटि गइसकेँ म त होइन। अर्को गाडी लिएर जानु पऱ्यो, म चाहिँ यो गाडी घरमा छोडिदिनु पऱ्यो। क्या जबरजस्ती हिँड्दिनँ है, ऐना डङ डङ ठोक्काइदिँदै ठोक्काइदिँदै जान्छन् हौ उता बाइकवालाहरू।
RR Vlog 7.
Hey guys, welcome back to my YouTube channel. आज पनि त्यही लुगामा भन्नु होला तपाईँहरूले। एकछिन एकछिन भिडियो स्किप नगर्नु, म यो चेन्ज गरिदिइहाल्छु। अब के ठिक छ? सो अनि अहिले चाहिँ म अफिस निस्किन लागेको, बिहान बिहानको समय छ गाइस होइन। अनि यहाँ टिफिन सिफिन मैले रेडी गर्न लागेँ, अहिले ड्रेस चेन्ज गर्दै थिएँ। अनि एउटा प्रब्लम के भइदिएछ भने बिहान बिहानै हेरेको होइन, मैले हिजो एडिटिङ गरेर हाल्नुपर्ने भिडियो होइन, अर्कै भिडियो चाहिँ हालेछु युट्युबमा। अहिले यहाँ हतार हतार ल्यापटप अन गरेछ, खोइ त अनि होइन यहाँ अपलोड हुँदैछ गाइस। 21% भयो होइन, 20 मिनट लाग्छ भन्छ अझै। यहाँ अहिले 7 बजेर 47 मिनट गइसक्यो। म पुग्ने ड्युटीमा 8 बजे। अब यहाँनिर मसँग 8-9 मिनटभन्दा टाइम छैन। अहिले अपलोड हुन्छ कि हुँदैन कन्फ्युजन भयो, ल्यापटप बोकेर हिँड्छु जस्तो छ। अब बिहान बिहान यस्तो भइदिन्छ जहिले, कहिले के हुन्छ कहिले के हुन्छ यार, रुममा बस्दा नि प्रब्लम आइदिने कि कहिले के आइदिने। बिहान बिहान गाई चाहिँ यस्तो सेतै टुसारो हुन्छ, राम्रो देखिएन होला। यस्तो बिहान चिसो छ नि, राम्रो हालत खराब बनाइन्छ यार। त्यो बिहान 10 मिनट हिँड्दा पनि चिसो, 5 डिग्री सेल्सियस देखाइरहेको छ 8 बजे पनि, भनेपछि कति चिसो होला त यो शीत जमेको गाई चाहिँ। र यस्तो गर्दाखेरि जान्छ। यता माथितिर हेर्नु होइन, कस्तो डेन्जर तरिकाले शीत जमिरहेको। यस्तो बाक्लो हुन्छ नि, यो छुनै सकिँदैन। टुसारो त्यस्तो डेन्जर हुन्छ क्या, बरु फुरुरै हिउँ पऱ्यो भने त्यो त्यति डेन्जर हुँदैन। यो टुसारो भनेको चाहिँ कस्तो भन्ने हो कि नथपाएर हो कि लास्टै। यसो चलाइदिउँ। जय विश्वकर्मा बाबा रक्षा। लागौँ अफिसतिर। आज दौडधुप धेरै हुन्छ है गाइस। क्या जबरजस्ती हिँड्दिनँ है, ऐना डङ डङ ठोक्काइदिँदै ठोक्काइदिँदै जान्छन् हौ उता बाइकवालाहरू। अब योले पनि ठोकाउँदै जान्छ, ठोकाएन। गाइस म चाहिँ अहिले अफिस आएर पनि त्यस पछाडि खानासाना खाएँ। अनि अहिले म अचानक जानुपर्ने भयो कोट डाँडा, एकदमै रमाइलो डाँडा छ। धेरैचोटि गइसकेँ म त होइन। अर्को गाडी लिएर जानु पऱ्यो, म चाहिँ यो गाडी घरमा छोडिदिनु पऱ्यो। र अहिले चाहिँ भनेको टेम्परेचर 21 पुगेको छ होइन। सननननन जान्छु म, अर्को गाडी लिएर जानु पऱ्यो क्या। त्यो चाहिँ ऊ मेनुअल हो, इन्जिनवाला गाडी, अन्त यो त इलेक्ट्रिक छ। त्यो धेरै पछि चलाइने हो, मजा आउनेवाला छ जम गाइस त्यसमा। गाइस मैले चाहिँ क्रेटा लिइसकेँ हातमा। अब भनेदेखि चाहिँ सर्ट लाग्नुपर्ने हुन्छ कोट डाँडातिर। Look at the view guys, coat डाँडाबाट मास्तिर राखेर आएँ गाइस मैले गाडीलाई। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यति राम्रो भ्यू छ कि यहाँ। अहिले अराउन्ड 3:30 जति भयो, यस्तो दामी भ्यू छ। एकैछिन टाइम हो, त्यस पछाडि म चाहिँ यहाँबाट निस्किन्छु होइन। एक गाउँघरवाला फिल छ गाइस यहाँ माथि, देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो दामी छ नि यतातिर। खास अब म तपाईँहरूलाई भन्नुपर्दा चाहिँ यहाँ म किन आएको थिएँ, मैले किन राम्रोसँग देखाइनँ भन्ने लागिरहेको होला होइन। अनि अझ अलिक देखाउनु मिल्दैन, एउटा सुट थियो होइन, अनि खराङ रङराङ आएको। अनि क्रेटा लिएर चाहिँ किन आएको भन्नु होला फेरि। यो बाटो यस्तो छ हेर्नुहोस्, यी गाडी चढ्दैन थियो, रनननन गर्छ नि, त्यसको डान्स क्लियरेन्स छैन, त्यही भएर मैले क्रेटा लिएर आएको। गाडीको हालत कस्तो भएको देखाउँछु तपाईँहरूलाई। यो चाहिँ पछि थाहा हुन्छ किन आएको थिएँ भनेर, म भनिहाल्छु नि होइन। यहाँबाट काठमाडौँ त गाइस, ओ my God, सानो सानो देखिन्छ यहाँ घरहरू। राइट, आइफोन हो नि त, यत्तिकै त निकाल्नु पऱ्यो नि यार। आमै, यहाँ तिनवटा बाख्रा रहेछ गाइस। के हो तेरो नाम? केही भन्नु छ भने भन्ने है यति बेला। यो चाहिँ बोका हो यो। ल। देखाइहालेँ। गाडीको हालत यस्तो खतम भएको छ नि, यो लिएर आएको। यति धुलो छ बाटो, अहिले म तपाईँहरूलाई देखाउँछु जाँदा आउँदा त। निस्क्यौँ यहाँबाट। गाइस यति ब्युटिफुल ठाउँ छ नि यहाँनिर। यो पावर हाउस नि के के हो यो, एन्टिना सेन्टिना रहेछ होइन। जस्ट तपाईँले मेरो लास्ट भ्लग हेर्न सक्नुहुन्छ, एडभेन्चर गर्न आएको थिएँ म त्यति बेला यतातिर गाडी लिएर। त्यति बेला थाहा होला तपाईँहरूलाई, मैले हेलमेट लाएर गाडी चलाएको थिएँ। त्यो भ्लग हेर्न आएन भने डिस्क्रिप्सनमा लिङ्क छोडिदिन्छु, गएर हेर्नु होला। एकदमै रमाइलो भएको थियो होइन, एकदमै बवाल छ कि यतातिर। शान्त पनि, यता गाडी नै खासै आउँदैन, एक दुईवटा हो।
यहाँ जस्ट अलि अगाडिबाट चाहिँ म उँधो लाग्नुपर्ने हुन्छ, यहाँबाट उँधो लागौँ। अलि तल पुगेर चाहिँ सुन्तला पाउँथेँ क्या यार किन्नु, त्यतातिर सुन्तला त पाउँछ नि होला। उँधो लागेँ म। अहिले चाहिँ अलिक तल पुगेर चाहिँ म खाजासाजा खाएर अनि जान्छु। मलाई ड्युटी नै फर्किनु छ फेरि। कहाँ पुग्छु फेरि ड्युटी त खान त। अहिले 3:30 भइसक्यो है। भ्यू त गाइस उँधो त घामले ट्याउनु देखिन हो। अहिले हामी एडभेन्चर राइडमै छौँ है। अहिले म एडभेन्चरै सम्झौँ न, होइन? जस्ट राइड भनेको राइड हो है। धुलो मैलो जस्तो भए पनि पुग्नु चाहिँ पर्छ। म यहाँ किन रोकेको थिएँ तपाईँहरूले खालि यस्तै हुन्छ कि यस्तै हुन्छ। यसको डान्स क्लियरेन्स छ र मात्रै, नत्र नि यो ढुङ्गा ठिकै थियो, कहाँ फालिदिने होला, उतापट्टिको टायरमा उठ्ला है फेरि। टेन्सन। गाइस, मैले एक ठाउँमा यस्तो डेन्जर ठाउँमा घर बनाएको देखेँ है, तपाईँहरूले देख्न सक्नुहुन्छ तल। यस्तो डेन्जर ठाउँ छ नि यहाँनिर, पुरै यस्तो भिरमा बनाइदिरहेको छ कि घर। त्यो त पहिरो झऱ्यो भने गयो। गाइस, यहाँनिर जेसिबीले खन्दै रहेछ है, अघि पनि खन्दै थियो। त्यो टिप्परहरू यता जाने रहेछ, मैले यतै साइड दिएर बसेको थिएँ। म जान्छु। कुनै बेला यसले खनेको देख्दा नि टाइम पास गरे जस्तो हेर्दै बसिन्थ्यो। मेरो भिडियो बनाइदिएको होइन नि दाइले। दुईवटा लिक मात्रै छ, यो लिकभन्दा बाहिर गयो भने गाडी डाँडा काटा। यी कताबाट गऱ्यो। लगभग लगभग म तलसम्म ठाउँतिरै झरिसकेँ। फेरि खतरनाक बाटो छ नि गाइस अगाडि। अलिकति दायाँ बायाँ भन्ने बित्तिकै भित्र ढुङ्गामा ठोकिन्छ। यता राम्रो रहेछ। यो बन्द, यता ओपन। अब फेरि आफ्नै गाडीमा लागिन्छ। खाजा खानै पाएन नि गाइस, ढिलो भइसक्यो अलरेडी। यहाँ 4 बजेर पनि 6 मिनट कता पुग्यो, 4 बजेर 6 मिनट गइसक्यो। यसो लेट भइसक्यो। ल खाजा त खाइएन गाइस, त्यही पनि यहाँ पुङतुरे बिस्कुट किने, त्यहाँबाट खाँदै खाँदै हिँड्दैछु। तनाव छ हौ जिन्दगी, जाहिर गर्न नि कहाँ सजिलो छ र। बाटोमा मान्छेले देख्यो भने पनि खानै नपाएको त खाँदै काम गर्दैछ भने त। चटपटे खाने अब पिरो हल्का मात्रै हालिदिनु ल, त्यो काटेको खोर्सानी पनि। पिरो भएपछि पानी धेरै खाइन्छ, पानी धेरै खाएपछि फेरि त्यही त हो भाँडा जाडोमा। म यत्रो खाइसकिन्छ, यो नखाएको फिर्ता हुन्छ? जुठो लगाइसकेपछि त के फिर्ता हुन्थ्यो? ओसिहाल्छ। बोतल जानु नि। खाने चटपटे खाने नखाने साथी पनि छैन, टेन्सन पो छ। सक्यो त। आन्टी पैसा धेरै पैसा लिनु त। पिरो गाइस, लास्टै पिरो। है गर्ने यति भए अब अलिकति पानी खाने भइगयो आजलाई। गाइस, अहिले म आएको छु एफोन सपको अफिसमा होइन, एफोन भनेको चाहिँ फोन पे हामीले स्क्यान गरेर दिएछौँ नि, हो त्यसको अफिसमा आएको छु। अब यहाँ सुजन दाहरूको रियाक्सन हेर्छु म। गाडी गाडी छ गाइस, मैले पार्किङमा यहीँ छेउमै राखिदिएँ है। अब त्यो भित्र दाहरू भित्रै हुनुहुन्छ अरे, एकचोटि गएर मिटअप गरौँ। भरे कति बेला हुन्छ गाइस? नमस्कार है, नमस्कार सबैजनालाई। के छ दाइ?
म बिरामी छु यार, म पनि डक्टर।
म त झन् यो
ऊ यहाँ मान्छे। के छ भैरव दाइ? हाम्रो यहाँ हुनुहुन्छ सञ्जय दाइ।
अनि कहाँ हो यार? हामी सब थोक भएको मान्छे हो नि दाजु।
के छ सञ्जय, आरामै हुनुहुन्छ सबैजना? एकदम आराम। मेरो भ्लगमा सबैजनाले हाई भनिदिनुहोस् न एकचोटि।
हेलो, हाई।
हाम्रो सञ्जय
हाई भन्ने हातले कि आ गरेर कसरी हाई भन्ने?
जसरी भन्दा। अब यहाँ आउँदा गफै रमाइलो हुन्छ भ्लग भन्दा नि।
गफ रमाइलो भएर भ्लग रमाइलो हुन्छ त।
सुजन दाइ भाइतिर
लामो समयपछि।
सो गाइस, अहिले चाहिँ म रुममा आएर पनि खानपिन बनाएर खाएर पनि अब भने ल्यापटपतर्फ एडिटिङमा बिजी हुन लागेँ। अनि आजको भिडियो कस्तो लाग्यो त? मन पऱ्यो भनेदेखि कमेन्ट गर्नु होला, लाइक गर्नु होला र साथै साथीभाइहरूलाई पनि सेयर गरेर पुऱ्याउनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जानु होला। भेट्छौँ हामी भोलिको भ्लगमा, नयाँ दिन, नयाँ डे, नयाँ भ्लगको साथमा। आजलाई यतितिर व्यस्त गरेँ vlog. Thanks for watching, good night, bye. अघि गर्ने यति भए अब अलिकति पानी खाने भइगयो आजलाई। म ड्युटी हिँडेँ मान्छेहरू यहाँ अल्मलिरहेको छु।